यदि तपाईँहरू स्टुडेन्ट लाइफमा पढिरहनु भएको छ, तपाईँहरूलाई जापानिज पढ्न चाहिँ अलिक गाह्रो भइरहेको छ, कसरी सम्झिने होला भन्ने जस्तो फिल भइरहेको हुन्छ भने म स्टुडेन्ट लाइफमा नेपालमा हुँदा पनि मैले यो ट्रिक्सहरू चाहिँ धेरै नै युज गरेको थिएँ। जापानिज भाषाको चाहिँ जाँचहरू दिनपर्ने हुन्छ। अब जस्तै कामहरू खोज्ने बेला पनि तपाईँहरूलाई चाहिँ यो मिस्टेक्सहरूले चाहिँ तपाईँहरूको चाहिँ मार्क्स चाहिँ काट्ने गर्छ। र यदि तपाईँहरूको एम्बेसी नै पर्यो भने पनि डोरेमोनको चाहिँ ओरिजिनल जापानिज भर्जन चाहिँ हेर्न सक्नुहुन्छ। एक महिनामै तपाईँहरू जिरोबाट हिरो बन्न सक्नुहुन्छ। 皆さんこんにちは。私の新しいビデオへようこそ。बुझ्नुभयो त तपाईँहरूले? बुझ्नु भएन नि, होइन? ल, अब यही कुरालाई इङ्ग्लिसमा भनौँ। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब चाहिँ बुझ्नुभयो होला है तपाईँहरूले। आज चाहिँ हामी यो भिडियोमा चाहिँ हाम्रो जापानिज चाहिँ कसरी इम्प्रुभ गर्ने भनेर त्यसको बारेमा बुझ्न गइरहेको छौँ। मैले त्यस्तो पाँचवटा इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक्सहरू लिएर आएको छु, जुनले गरेर चाहिँ तपाईँहरूले चाहिँ जापानिज चाहिँ एकदमै मजाले बुझ्न सक्नुहुन्छ। यो ट्रिक्स चाहिँ तपाईँहरूलाई धेरै नै युजफुल हुन्छ। यदि तपाईँहरू स्टुडेन्ट लाइफमा पढिरहनु भएको छ, तपाईँहरूलाई जापानिज पढ्न चाहिँ अलिक गाह्रो भइरहेको छ, कसरी सम्झिने होला भन्ने जस्तो फिल भइरहेको हुन्छ भने यो भिडियो हेरेपछि तपाईँहरूलाई धेरै नै हेल्प हुन्छ। म स्टुडेन्ट लाइफमा नेपालमा हुँदा पनि मैले यो ट्रिक्सहरू चाहिँ धेरै नै युज गरेको थिएँ र मलाई केही हदसम्म चाहिँ अलि सजिलो चाहिँ भएको थियो नर्मली पढ्नुभन्दा। र अब तपाईँहरूले मेरो जापानिज कस्तो छ भनेर पनि अब इन्ट्रोमा सानो देखिसक्नु भएको छ। र अब हामी यसैसँगै हाम्रो भिडियोतर्फ लागौँ। हाम्रो भिडियोमा पहिलो टिप्स रहेको छ। अब यसको मतलब चाहिँ के त नि? अब यसको मतलब चाहिँ म तपाईँहरूलाई केही एक्जाम्पलबाट सिकाउँछु। तपाईँहरू भ्युवर्स मध्ये कतिजनालाई हिन्दी आउँछ? प्रायः सबैलाई आउँछ, होइन? हिन्दी कसरी आयो तपाईँहरूलाई? तपाईँहरूले हिन्दी पढ्नु भएको हो? हिन्दी पढ्नु भएको होइन नि। कसरी आयो? कसरी आयो थाहा छ? हामीले बच्चामा के हेऱ्यौँ? बच्चामा हामीले हिन्दी निन्जा हतोडी हेऱ्यौँ, हामीले हिन्दी कार्टुन हेऱ्यौँ, हामीले मोटु पत्लु हेऱ्यौँ, होइन? त्यही भएको हुनाले हामीले त्यो कन्टेन्टहरू कन्ज्युम गरेर चाहिँ त्यो चाहिँ हाम्रो दिमागमा चाहिँ बस्न गएको हो। र त्यसरी नै हाम्रो जापानिज भाषा भनेको नि एउटा कन्टेन्ट हो। यसलाई चाहिँ हामी कन्ज्युम कसरी गर्न सक्छौँ इजिली भन्दाखेरि चाहिँ हामी चाहिँ जापानिज गीतहरू सुन्न सक्छौँ। अब त्यो गीतहरूको त्यो शब्दहरूको फ्लो जुन हाम्रो त्यो दिमागमा छिर्छ, त्यो छिरिसकेपछि हाम्रो दिमागमा गएर बस्छ र त्यो कुरा चाहिँ हामी फेरि एकचोटि सुन्यौँ भने चाहिँ हामीलाई चाहिँ याद हुने गर्छ। र त्यही भएको हुनाले जति सक्नुहुन्छ त्यति जापानिज कन्टेन्ट चाहिँ कन्ज्युम गर्नु होला। म पनि अब नेपाल हुँदा चाहिँ के गर्थेँ भन्दाखेरि कुनै मुभी चलाउँथेँ या कुनै जापानिज मुभी हेर्थेँ र त्यसको चाहिँ अडियो चाहिँ जापानिजमा अनि सबटाइटल चाहिँ इङ्ग्लिसमा हेर्थेँ। त्यो गरेर चाहिँ कस्तो हुन्छ भने जापानिजको आवाज चाहिँ सुनिरहन्छ अनि सबटाइटलबाट तलपट्टि चाहिँ अब के भन्न खोजेको हो त्यसको मिनिङ चाहिँ बुझ्दै गइन्छ। तपाईँहरू कतिजनालाई डोरेमोन मनपर्छ? सबैजनालाई मनपर्छ होला, होइन? डोरेमोन हेर्नु भएको छ होला नि जिन्दगीमा एक न एकचोटि, होइन? हो, डोरेमोन भनेको जापानिज कार्टुन हो। त्यही भएको हुनाले तपाईँहरू यदि छिट्टो जापानिज सिक्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ डोरेमोनको चाहिँ ओरिजिनल जापानिज भर्जन चाहिँ हेर्न सक्नुहुन्छ। म नेपालमा हुँदा पनि खाना खाइसकेपछि सुत्नुभन्दा आधा घन्टा पहिला चाहिँ मैले सधैँ यो जापानिज डोरेमोन चाहिँ हेरेर सुत्ने गर्थेँ र जुनले गरेर चाहिँ मलाई चाहिँ धेरै शब्दहरू चाहिँ आएको थियो। जस्तै मलाई गोमेन भनेको थाहा थिएन। अब गोमेन भनेको साथी साथीमा चाहिँ सरी भनेको जस्तो हुँदो रहेछ। अब केगा भनेको घाउ चोटपटक, अब त्यस्तो कुराहरू चाहिँ मैले धेरै चाहिँ यो डोरेमोनबाट चाहिँ थाहा पाएको थिएँ। तपाईँहरू चाहिँ धेरैभन्दा धेरै जापानिज कन्टेन्टहरू चाहिँ कन्ज्युम गर्नुहोला, यदि त्यो कार्टुनको फर्ममा होस् या फिल्मको फर्ममा होस् र या गीतको फर्ममा होस्। यो रिड बुक्स भनेको चाहिँ तपाईँहरूलाई चाहिँ बजारमा गएर अब जापानिज किताबै किन्नु, जापानिज किताबै पढ्नु भनेर चाहिँ भन्न खोजेको होइन। तपाईँहरू सबैसँग मिन्ना नो निहोङ्गो भन्ने किताब त छ होला नि, होइन? छ नि, होइन? योमा चाहिँ तपाईँहरूले चाहिँ खाइबाहरू थाहा छ तपाईँलाई? खाइबा भनेको के हो? खाइबा भनेको कन्भर्सेसन। हरेक लेसनमा चाहिँ एउटा खाइबा हुने गर्छ। तपाईँहरू सबैजनालाई यदि जापानिज भाषा पढिरहनु भएको छ भने चाहिँ सबैजनालाई चाहिँ थाहा हुन्छ है। र तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि दिनको एउटा खाइबा चाहिँ पढ्न पर्ने भयो। अब त्यो खाइबा पढिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ इन्टरेक्सन लेभल चाहिँ एकदमै हाई हुन्छ। र अब त्योमा चाहिँ खाइबामा चाहिँ के हुन्छ, कन्डिसन्सहरू हुन्छ। कोही मान्छेलाई भेट्दाखेरि के भन्ने, अब कस्तो कस्तो कुरा हुन्छ, त्योबाट चाहिँ तपाईँहरूले चाहिँ धेरै चाहिँ नलेज चाहिँ गेन गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूलाई कसैलाई welcome गर्नु पर्यो भने तपाईँहरूले इरासेमासे कोनबाङबा भन्न सक्नुहुन्छ। अब जुन चाहिँ तपाईँहरूले चाहिँ अब खाइबामै पाउन सक्नुहुन्छ। त्यही भएको हुनाले रिड बुक्स यानि दिनमा एउटा मिन्ना नो निहोङ्गोबाट खाइबा चाहिँ पढ्नु होला, यदि तपाईँहरूलाई आफ्नो जापानिज चाहिँ इम्प्रुभ गर्नु छ भने। कनेक्सन्स यानि तपाईँहरूले अब शब्दको पुल भनेर नि बुझ्न सक्नुहुन्छ। अब यो कनेक्सन्सले चाहिँ तपाईँहरूको चाहिँ एउटा शब्दबाट अर्को शब्द चाहिँ जोड्नलाई चाहिँ मद्दत गर्ने हुन्छ। अब जस्तै तपाईँहरू ठेकदार हुनुहुन्छ, तपाईँहरूलाई बाटो बनाउने जिम्मा दियो। अब तपाईँहरूले आधी बाटो बनाउनु भयो, आधी छोडिदिनु भयो, आधी बाटो बनाउनु भयो, आधी छोड्नु भयो। अब तपाईँहरूको बाटो कम्प्लिट भयो त? भएन नि, होइन? आधा अचकल्टो भयो नि त, होइन? तर हल्का भए नि बाटो त बनाउनु भएको थियो, तर त्यो बाटो राम्रो देखिँदैन नि त, होइन? त्यही भएको हुनाले तपाईँहरूले यो शब्द सँगसँगै तपाईँहरूले कनेक्सन्स पनि एकदमै राम्रोसँग चाहिँ बुझ्न पर्ने हुन्छ। जस्तै हामीले बुझ्न पर्ने जापानिज कनेक्सन्सहरू भनेको चाहिँ अब जस्तै हामीले योकु भनेको चाहिँ तपाईँहरूको प्राय हो, प्राय चाहिँ म शुक्रबारतिर घुम्न जान्छु भन्ने हुन्छ, होइन? अब जेही भनेको चाहिँ तपाईँहरूको जसरी पनि, जेही इकिताई देश भनेको म जसरी पनि जान चाहन्छु, होइन? अब जस्तै एज मच एज पोसिबल, तिमीले सक्ने जति भनेको अब जस्तै देकिरु दाके भन्छ, होइन? त्यही भएको हुनाले तपाईँहरूले यस्तो छोटो छोटो कनेक्सन्सहरू चाहिँ बुझ्न पर्ने हुन्छ, जुनले गरेर चाहिँ तपाईँहरूको लामो सेन्टेन्स बनाउने बेलामा चाहिँ एकदमै तपाईँहरूलाई हेल्प हुन्छ, जसले गरेर चाहिँ तपाईँहरूको भोक्याब्स र तपाईँहरूको लिसनिङ या स्पिकिङ चाहिँ एकदमै राम्रो बन्न जान्छ र त्यो भइसकेपछि तपाईँहरूको जापानिज पनि एकदमै स्ट्रङ बन्दै जान्छ। र अब सबैजनाले चाहिँ यो कुरालाई छल्न चाहिँ यो भिडियो हेरिरहेको होला, होइन? तर के गर्ने, अब योबाट चाहिँ बच्नै सकिँदैन, होइन? अब यो भिडियोमा छैन होला भनेको थियो होला, अब यो भिडियोमा नि छ है। र अब मैले सुरुमै नअत्ताम भनेर चाहिँ अब मैले 4 नम्बरमा राखेको। तपाईँहरूले हिरागाना र काताकाना चाहिँ एकदमै मस्ट फोकस गर्नै पर्ने हुन्छ। यो नबुझिकन त तपाईँहरूले चाहिँ पढ्न नि सक्नु हुँदैन र तपाईँहरूले मिनिङ पनि बुझ्नु हुँदैन। अब तपाईँहरूलाई बेन्क्यो सिमास भनेको अध्ययन गर्छु भन्ने तपाईँहरूलाई मिनिङ त थाहा छ। अब तपाईँहरूलाई बेको बे नै पढ्न आएन भने के पढ्नुहुन्छ, होइन? त्यही भएको हुनाले तपाईँहरूले हिरागाना र काताकाना चाहिँ दिनमा एकचोटि चाहिँ तपाईँहरूले एनी how practice गर्नै पर्ने हुन्छ। र यो मैले पनि यहाँ जापान आउनुभन्दा अगाडिको एक महिना चाहिँ रेगुलर चाहिँ गरेकै हो र मैले एउटा 100 रुपियाँको कपी चाहिँ मैले सकेकै हो। म सधैँ बिहान उठ्थेँ र बिहानको फ्रेस मुडमा मैले हिरागाना यता काताकाना यता लेख्थेँ, सर्र लेख्थेँ। अनि जति याद रहन्थ्यो रहन्थ्यो, जे जे याद आउँथेन मैले खाली छोडिदिन्थेँ। अहिले चाहिँ म स्योरली भन्न सक्छु कि म चाहिँ हरेक हिरागाना र काताकाना चाहिँ म लेख्न नि सक्छु, म नअड्किकन पढ्न पनि सक्छु। र यहाँ जापान आइसकेपछि त अब जे होस् सबै बोर्डहरू यताउता सबै हिरागाना काताकानामै हुन्छ, त्यो हेर्दा पनि याद हुन्छ। तर तपाईँहरूले नेपालबाट चाहिँ एउटा जे होस् स्ट्रङ बेस चाहिँ बनाएर आउनुपर्छ। यहाँनिर तपाईँहरूलाई पढ्न धेरै कुरामा चाहिँ सजिलो हुन्छ। अब जस्तै कामहरू खोज्ने बेला पनि तपाईँहरूलाई चाहिँ हिरागाना काताकाना चाहिँ चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि तपाईँहरूको सिफ्ट दिने बेलामा नि अब तपाईँहरूले नामहरू लेख्न पर्छ, त्यसपछि लाएर तपाईँहरूको कुन कुन मितिमा आउनुहुन्छ, कुन कुन बारमा आउनुहुन्छ, त्यो सबै लेख्न पर्छ कि। र यदि तपाईँहरूको एम्बेसी नै पर्यो भने पनि तपाईँहरूलाई हिरागाना र काताकाना चाहिँ एकदमै सोधिन्छ। त्यही भएको हुनाले यो 4 नम्बरको टिप्स चाहिँ एकदम चाहिँ मेहनत गरेर चाहिँ फलो गर्नुहोला। यो भनेको चाहिँ शब्दको काल, अब शब्दको काल पनि होइन, यो भनेको अब तपाईँहरूले बुझ्न पर्ने, अब जस्तै भविष्यमा के लगाउने र तपाईँहरूले पास्टमा यानि भूतमा चाहिँ के लगाउने भनेर त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्न पर्ने हुन्छ। अब जस्तै हामीले नेपालीमा भन्दाखेरि हिजो मैले भात खाएँ भन्छौँ नि त, होइन? अब हिजो मैले भात खान्छु त भन्दैनौँ नि, होइन? त्यही भएर तपाईँहरूले जापानिज पढ्दा चाहिँ यो अहिलेको चारवटा टिप्स सँगैसँगै यो पाँचौँ टिप्स यानि टेन्सहरूको बारेमा नि एकदमै तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। अब जस्तै तपाईँहरूलाई किनौ भन्न सक्छ, आस्ता भन्न सक्छ, आसात्ते भन्न सक्छ, होइन? त्यो बेला चाहिँ तपाईँहरूले बुझ्न पर्यो यो चाहिँ कहिलेको सिचुएसन हो भनेर। अब जस्तै किनौ भनेको कहिले हो? किनौ भनेको हिजो हो।
अब हिजो भइसकेपछि त्यो पास्ट टेन्स भयो, यानि भूतकाल भयो। अब हाम्रो किनौमा चाहिँ के लगाउनु पर्छ भन्दाखेरि हामीले चाहिँ सिता थप्न पर्ने हुन्छ, मास हटाएर सिता राख्न पर्ने हुन्छ। अब जस्तै खाना खाएलाई चाहिँ के भन्ने? अब ताबे मास्ता भने। अध्ययन गरेलाई चाहिँ के भन्ने? बेन्क्योसी मास्ता भन्ने। अब हाम्रो यहाँ जापानमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ सधैँ चाहिँ क्लास टेस्ट चाहिँ भइरहेको हुन्छ र हाम्रो प्रायःजसो चाहिँ सबै कक्षाको बिग्रिने भनेकै यही टेन्समा थियो कि। र उनीहरूले छोड्दैन के, उनीहरूले मिलाइदिन्न के, उनीहरूले काटिदिन्छ के। अब तपाईँहरूले यहाँ आएर नि अब फेरि N2 लेभलको, N3 लेभलको चाहिँ जापानिज भाषाको चाहिँ जाँचहरू दिनुपर्ने हुन्छ र त्योमा चाहिँ तपाईँहरूको यो मिस्टेक्सहरूले चाहिँ तपाईँहरूको चाहिँ मार्क्स चाहिँ काट्ने गर्छ। त्यही भएको हुनाले अब पास्टमा के लगाउने हो, अब प्रेजेन्टमा के लगाउने हो र फ्युचरमा के लगाउने हो, त्यसको बारेमा चाहिँ राम्रोसँग बुझ्नु होला। धेरै गाह्रो पनि छैन। बितेकोलाई चाहिँ हामीले, किनौहरूलाई चाहिँ हामीले सिता लगाउँछौँ र हामीले प्रेजेन्टलाई मास र फ्युचरलाई नै मास लगाउँछौँ। र यो कुरा चाहिँ एकदमै तपाईँहरूले बोल्ने बेला या अध्ययन गर्ने बेला पनि युज गर्नुहोला। अब हाम्रो पाँचवटा टिप्स चाहिँ यहीँनिर एन्ड हुन्छ। यो भनेको चाहिँ हाम्रो भिडियोको एन्ड मात्रै हो। यो सबै यो जापानिज पढ्ने टिप्सहरूको चाहिँ एन्डिङ होइन। योभन्दा नि अब अरू थुप्रै धेरैभन्दा धेरै नै टिप्सहरू रहने गर्छ। तर मैले आफूले युज गरेको र जुनले गरेर चाहिँ मेरो जापानिज भाषा चाहिँ इम्प्रुभ भएको टिप्सहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको हो, जुनले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ जापानिज पढ्न चाहिँ एकदमै सजिलो होस् र कसरी सम्झिने भनेर नि मैले तपाईँहरूलाई चाहिँ अब आफ्नो पर्सनल एक्सपिरियन्स र मैले चाहिँ कसरी सम्झेको थिएँ भनेर चाहिँ तपाईँहरूले बुझिसक्नुभयो। यदि तपाईँहरू चाहिँ चिटिङ मेथड खोजेर चाहिँ यो भिडियोमा आउनु भएको थियो भने तपाईँहरूलाई चाहिँ निराश पाऱ्यो होला, होइन? तर तपाईँहरूले यति कुरा बुझ्नु कि तपाईँहरूले दुःख नगरिकन सुख कहिले पनि पाउनु हुँदैन। तपाईँहरूले दुःख गर्नुपर्छ, तपाईँहरूले मेहनत गर्नुपर्छ। तपाईँहरूले जति टाइम दिनुहुन्छ तपाईँहरूलाई त्यति नै फाइदा हुन्छ र त्यति नै तपाईँहरूले चाहिँ जापानिज चाहिँ सिक्दै जानुहुन्छ र बुझ्दै जानुहुन्छ। यो पाँचवटा टिप्समध्ये चाहिँ कुन टिप्सले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै धेरै हेल्पफुल भयो, तल कमेन्ट गर्नुहोला। र तपाईँहरूले मलाई अहिलेसम्म पनि फेसबुक र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मेरो युट्युबको बायोमा चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको चाहिँ लिङ्क छ, त्यहाँनिर तपाईँहरूले मलाई गएर फलो गर्न सक्नुहुन्छ र तपाईँहरूले बाँकी नजानेको कुराहरू चाहिँ त्यहाँनिर आएर सोद्धा हुन्छ। म त्यहाँनिर तपाईँहरू सबैलाई चाहिँ रिप्लाई गर्ने गर्छु। र भिडियो मन पर्यो भने भिडियोलाई के गर्ने तपाईँहरूलाई थाहा नै छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ एउटा सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूसँग अब अर्को नयाँ भिडियोमा भेट्छु। त्यतिन्जेलको लागि म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।